तामाङलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षक उप उठेका प्रश्नहरूको बारेमा सरकारको धारणा राख्न चाहन्छु। सर्वप्रथम सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरू जसले यसमा केही जिज्ञासाहरू राख्नु भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको जिज्ञासाबाटै हामीले परिष्कृत गरेर मन्त्रालय गर्ने कार्यक्रमहरू परिष्कृत गरेर अगाडि बढ्नको लागि यसमा टेवा पुगेको छ र पुग्नेछ। प्रश्न उठेकै छ कि हाम्रो संविधान अनुसार हाम्रा कानुनहरू कहिले बन्छन् र कानुनहरू कहिले आउँछन्। हाम्रो संविधानले प्रश्न निर्दिष्ट गरेकै छ कि हामीलाई संविधान जारी भएपछिको 3 वर्षभित्र मौलिक हक कार्यान्वयनसँग सम्बन्धित सबै कानुनहरू बनिसक्नुपर्छ। त्यो हिसाबले हामीले 2075 साल आश्विन 2 गते मध्यराति 12 बजेसम्ममा सबै कानुन बनेर लागू गरिसक्नुपर्छ। त्यसैले अहिले हामीसँग 110वटा त्यस्ता कानुनहरू बनाउनु पर्ने मध्ये 73वटा कानुन बनिसकेको अवस्था छ र 37वटा थप कानुनहरू हामीले बनाउनु पर्नेछ। ती 37वटा बनाउनु पर्ने थप कानुनहरूमध्ये पनि खास गरी यातना विरुद्धको हक, फौजदारी न्याय सम्बन्धी हक, धार्मिक स्वतन्त्रताको हक र शोषण विरुद्धको हक, यी हकहरूलाई 2075 साल भदौ 1 गते लागू हुने देवानी फौजदारी संहिताले यी कुराहरूलाई सम्बोधन गरेको छ र त्यसैले अन्य मौलिक हकसँग सम्बन्धित कानुनहरू अहिले सम्बन्धित विभिन्न मन्त्रालयहरूसँग ड्राफ्टिङ प्रोसेसमा छ र ती मन्त्रालयहरूले ड्राफ्ट अन्तिम चरणमा पुगेको छ र यो असार मसान्तभित्र सबै कानुनहरू मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरूलाई यस सम्मानित सदनमा पेश गरिसक्ने सरकारले लक्ष्य लिएको छ र यहाँ पेश भइसके पछाडि सम्मानित यस सदनकै बिजनेसको रूपमा यसलाई आश्विन 2 गते मध्यरातिसम्ममा यी कानुनहरू पारित गरि नै सक्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। त्यसैले सरकारको तर्फबाट पुर्याउनु पर्ने जिम्मेवारी हामी पूरा गर्नेछौँ र फेरि हामीले सङ्घीय संसद सुरु भएको पहिलो दिनबाट गणना गरेर त्यसको एक वर्षभित्र हामीले चाहिँ संविधान त बाजिएका कानुनहरू संशोधन गरिसक्नुपर्ने, यदि संशोधन नगरेमा ती कानुनहरू चाहिँ बदर हुने कुरालाई उल्लेख भएको छ। त्यसो भएको कारणले अहिले सरकारको प्राथमिकतामा यी मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरूलाई संसदमा प्रस्तुत गरिसके पछाडि हामी थप अरू कानुनहरूको अध्ययन र ती कानुनहरूलाई संशोधन गर्नुपर्ने कानुनहरूको अध्ययन र त्यसका चाहिँ संशोधन विधेयकहरू संसदमा प्रस्तुत गर्ने जिम्मेवारी छ र यो एक वर्ष भन्नाले अझ हामीसँग अब एक वर्ष टाइम छैन। त्यसैले यो सबै चापको भित्र सरकारले यी सबै कार्यक्रमहरू गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी न्यायालयको पारदर्शिता र न्यायालयको जवाबदेहिता योसँग सम्बन्धित भएर केही मान्य सदस्यज्यूहरूले प्रश्न गर्नुभएको छ र यसमा म खास गरी सरकारको तर्फबाट हामीले त्योसँग सम्बन्धित र न्यायालयलाई चाहिने आवश्यक पूर्वाधारहरू, न्यायालयलाई चाहिने आवश्यक जनशक्ति, त्यसको व्यवस्थापन सरकारको जिम्मेवारी हुन्छ र त्यहाँभित्र केही नीतिगत सुधारहरू र केही कानुनी सुधारहरू गर्दाखेरि न्यायालयबाट गरिने न्याय सम्पादन छिटो छरितो हुन सकोस् र पीडितले, वास्तविक पीडितले न्याय पाउन सकोस् र पीडक न्यायालयमा हाबी हुन नसकोस् भन्ने कुरामा सरकार सचेत छ। त्यस भएको कारणले न्यायालयलाई न्यायालयसँगै बसेर, न्यायालयसँगै हामीले बसेर न्यायालयका बाट हुने कार्य सम्पादनहरू वास्तवमा पीडितको पक्षमा हुन सकोस् भन्ने कुरामा सरकार सदैव सचेत छ। र अलिकति यहाँ मान्य सदस्यज्यूहरूको प्रश्न सम्बन्धित विनियोजन शीर्षकहरू उप छलफल हुँदाखेरि सरकारको तर्फबाट त्यो विनियोजन शीर्षक उप छलफल गर्नलाई सजिलो हुन्छ, तर अन्य विनियोजन शीर्षक उप छलफल हुँदा पनि अघिसम्मै पनि न्यायालयसँग सम्बन्धित अर्थात् कानुन न्यायसँग सम्बन्धित विषयहरूमा छलफल गरिरहेको मैले पाएँ। त्यसो हुँदाखेरि अलिकति मान्य सदस्यज्यूहरू सम्मानित सभामुख सम्माननीय सभामुखज्यू मार्फत वास्तवमा हामीले कुन शीर्षक उप छलफल गरिरहेको हो भन्ने कुराको बारेमा अलिकति भयो भने त्यसको जवाफ सरकारको तर्फबाट मान्य मन्त्रीज्यूहरूले दिनको लागि सजिलो हुने कुरालाई म जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय यहाँ उठेको छ र सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ, वर्षौँ भयो टुङ्ग्याउन सकिएको छैन। त्यसो भएको कारणले वर्तमान सरकार त्योप्रति पूर्ण प्रतिबद्ध छ। त्यसैले सङ्क्रमणकालीन न्यायलाई त्यसको चाहिँ त्यो विषयलाई टुङ्ग्याउनको लागि अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐनलाई प्रतिस्थापन गर्न बनेको विधेयक, त्यो विधेयक उप हामी सबै पक्षसँग छलफल गरिरहेका छौँ। त्यसको पीडित पक्षसँग छलफल गरिरहेका छौँ, अन्तर्राष्ट्रिय समुदायसँग छलफल गरिरहेका छौँ, त्यसै गरी त्यसको नागरिक समाजसँग छलफल गरिरहेका छौँ र त्यसका सम्बन्धित पक्षहरू हिजोका द्वन्द्वरत पक्षहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। त्यो छलफलको निचोडको आधारमा उच्च स्तरीय राजनीतिक एउटा तहबाट ती कुराहरूलाई निचोडमा निकालेर छिटै यो संसदमा त्यो सम्बन्धी एउटा विधेयक वास्तवमा प्रतिस्थापन विधेयकको रूपमा छिटै यो संसदमा दर्ता हुनेछ र यो संसदले त्यो कानुनलाई छिटो पारित गरेर हामीले वास्तवमा हिजोका सबै द्वन्द्वका घाउहरूलाई मेटेर वास्तवमा हिजोका सबै भएका पीडितहरूलाई न्याय दिएर हामीले ती सबै कुराहरूलाई समाधान गरेर राष्ट्र एउटा अब समृद्धिको बाटोमा, निर्माणको बाटोमा अगाडि बढाउनु पर्ने कुरालाई समेत सरकारले प्राथमिकताका साथ अगाडि बढाएको छ। र जहाँसम्म अहिले खास गरी पीडित पक्ष झन् पीडित हुने र उसले न्याय नपाउने कुराको यहाँ चाहिँ अहिले आम सर्वसाधारण जनतामा एक खालको स्थिति छ कि हरेक सर्वसाधारण जनताले प्रश्न उठाइरहेको छ, अदालतसम्म हाम्रो पहुँचै हुँदैन, अर्थात् कुनै वकिलको फी तिर्न सकिँदैन, कुनै एउटा निवेदन लेख्न पनि हामीसँग चाहिँ हुँदैन, त्यसो हुँदाखेरि हामीले न्याय पाएनौँ भन्ने खालको जनताको एकदम तल्लो वर्गको जनताको गुनासो रहेको छ। त्यो गुनासोलाई सम्बोधन गर्नको लागि हामीले कानुनी सहायता सम्बन्धी कार्यक्रमहरू चलाइआएका छौँ र अहिले कानुनी सहायता सम्बन्धी कार्यक्रमको हामीले एउटा नयाँ नीतिको बारेमा छलफल गरिरहेका छौँ र छिटै हामी संसदलाई जानकारी पनि गराउँछौँ कि वास्तवमा अहिले कानुनी सहायता प्राप्त गर्ने क्याटेगोरीमा वार्षिक आयको 40% के अरे 40,000 आय हुन्छ कि हुँदैन, अर्थात् त्योभन्दा कम आएछ भनेर कुनै एउटा स्थानीय तह कसैले प्रमाणित गरेपछि मात्रै हामीले कानुनी सहायता दिने व्यवस्थालाई आज खास गरी वास्तवमा तल्लो वर्गका बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, हिंसा पीडित महिलाहरू, त्यसमा एकल महिलाहरू पनि पर्नेछन् र दलित समुदायहरू र यस्ता समुदायहरूलाई त्यो आयको कुनै प्रमाणित नगरिकन उनले सिधै सरकारको तर्फबाट कानुनी सहायता प्राप्त गर्ने कुरालाई हामीले चाहिँ नयाँ नीतिमा परिवर्तन गर्दैछौँ र त्यसरी कानुनी सहायता प्राप्त गर्नको लागि अलिकति बजेट चाहिएकै छ र बजेट त्यसैले थोरै बजेट प्रस्तावित गरेको पनि थियो र बजेट चाहिँ अपुग छ, थप्नुपर्ने होला, त्यसको बारेमा हामी छलफल गरौँला। अर्थात् कानुनी सहायतालाई हामीले वान डोर सिस्टमबाट विभिन्न सङ्घ संस्थाहरू अनेक तरिकाबाट दौडेर गइरहेको अवस्था देखिन्छ। वास्तविकले कानुनी सहायता पाएको छ कि छैन त्यसको बारेमा अध्ययन गर्नुपर्ने पनि छ। तर प्रस्तावित गरेको बजेटमा पनि केही मान्य सदस्यज्यूहरूले त्यो पीडितले न्याय पाओस्, पीडितले कानुनी सहायता पाओस् भनेर हामीले चाहिँ जुन व्यवस्था गरिएको छ त्यसमा खर्च पो कटौती गर्नुपर्छ भनेर यहाँ प्रस्ताव राखेको देखेँ। त्यस भएको कारणले त्यो पीडितले पीडितै होस् त, त्यसो भए त्यस भएले पीडितले न्याय पाउनु पर्दछ, उसले कानुनी सहायता पाउनु पर्दछ। त्यस भएको कारणले कटौतीको कुरा होइन, बरु थपको कुरा गर्दा राम्रो हुन्थ्यो होला। त्यस भएको कारणले म सम्बन्धित मान्य सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि त्यो कटौतीको प्रस्ताव फिर्ता लिनु हुन म धेरै आग्रह गर्न चाहन्छु सम्बन्धित सम्माननीय सभामुख महोदय मार्फत। त्यस भएको कारणले हामी वास्तवमा न्यायलाई पारदर्शिता, स्वच्छता, जवाबदेहिता, वास्तवमा हाम्रो लोकतन्त्र त्यसमै टिकेको छ र लोकतन्त्रको वास्तवमा विशेषता नै त्यही हो।
र त्यो विशेषताभित्र रहेर हामीले चाहिँ वास्तवमा न्याय सम्पादन र कानुनका निर्माण र कानुनलाई निर्माण गर्दाखेरि त्यसको रिसर्च र त्यस पछाडि निर्माण गरिसकेका कानुनको प्रभावकारिता कस्तो हुन्छ भन्ने कुराको बारेमा अध्ययन समेतलाई मध्यनजर राखेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आफ्ना विनियोजन शीर्षकका बजेटहरू तयार गरिएको हो। त्यसो भएको कारणले म यही भन्दै आज सम्पूर्ण मान्य सदस्यज्यूहरू जसले यो उप आफ्नो धारणा राख्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म सरकारको तर्फबाट आफ्नो भनाई, कानुन मन्त्रालयको तर्फबाट आफ्नो भनाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षक ज्येष्ठ 30 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो आफ्नो नाम सभामुखको डायससँगै रहेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। मान्य स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय तोकेको छु। सर्वप्रथम मान्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। संविधान र ऐन नियममा उल्लेख समाजवाद उन्मुख शब्दावलीको परिभाषा के होला? गरिबलाई ऐन धनीलाई चैन हटिसकेको हो कि होइन? नहटे कहिलेसम्म हटाउने सरकारको योजना छ? माफियाको कब्जाबाट न्यायालय कहिले मुक्त हुने होला? आर्थिक समानता सहितको मानव अधिकार कहिले बहाली हुने हो? राज्य दबाउने संयन्त्र हो, यसै अनुसार कानुन बनाइन्छ। यसबारे मन्त्रीज्यूको भनाइ के हो? धन्यवाद।
मान्य तेजुलाल चौधरी।
सामान्य सभामुख महोदय, म मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। समानुपातिक समावेशी विधेयक र ऐन कहिलेसम्म आइपुग्छ र समानुपातिक निर्वाचन भइसकेको छ, हामी अहिले प्रतिनिधित्व गरिराखेका छौँ। खस आर्य पुरुषले आदिवासी जनजाति महिलासँग बिहे गर्दाखेरि कुन कोटामा आउँछ र आदिवासी जनजातिले खस आर्यसँग बिहे गर्दाखेरि कुन कोटामा, कुन ऐनमा, कुन कोटाबाट आउँछ, त्यसको जवाब चाहियो। र न्याय सेवामा समानुपातिक समावेशी न्यायाधीशहरूको नियुक्ति किन भइरहेछ? धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सामान्य सभामुखज्यू, मान्य मन्त्रीज्यूले बोल्ने क्रममा यो 21 गतेसम्म ल्याउनु पर्ने अध्यादेशहरू प्रतिस्थापन गर्नलाई ल्याउनु पर्ने विधेयकहरूको बारेमा ड्राफ्ट गर्ने क्रममा सत्य निरूपण मेलमिलाप लगायतका विधेयकहरूको बारेमा ड्राफ्ट गर्ने क्रममा विभिन्न समुदायहरूसँग छलफल गर्ने क्रममा अन्तर्राष्ट्रिय समुदायसँग पनि छलफल चलिरहेको छ भनेर बताउनु भयो। मेरो विचारमा यो अन्तर्राष्ट्रिय समुदायसँग छलफल चलाउने कुरा, कानुन ड्राफ्ट गर्ने प्रक्रियामा चलाउने कुरा चाहिँ गम्भीर रूपले राष्ट्रिय स्वाधीनतामाथिको प्रतिकूल असर पर्न जान्छ। त्यसकारण यदि त्यस प्रकारको हो भने त्यो तुरन्तै कार्य बन्द गरिनुपर्छ र अन्तर्राष्ट्रिय समुदायसँग सेक्रेटली गर्नुपर्ने कार्य अन्तर्राष्ट्रिय समुदायसँग छलफल चल्ने कुरा चाहिँ यो सदनमा चाहिँ सम्मानित सदनमा रेकर्ड नहोस्, यो डिलिट गरियोस् भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री शेरबहादुर तामाङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। मान्य सदस्यज्यूहरूले जुन जिज्ञासा राख्नु भएको छ कि खास गरी भन्नलाई बाहिर भनिन्छ, जनताको ठुलो गुनासो पनि छ कि जनताको तर्फबाट न्यायालयप्रति प्रश्न पनि छ र त्यसैले न्यायभित्र के भइरहेको हो भन्ने जस्तो कुराहरू वास्तवमा मान्य सदस्यज्यूहरूको जुन जिज्ञासा छ, त्यसैले न्याय वास्तवमा पीडितले न्याय पाओस् र पीडक हाबी नहोस्, यो कुरामा हामी सचेत रहनुपर्छ। सबै पक्ष सचेत नै छ। त्यसैले न्यायभित्र वास्तवमा पीडक पक्ष हाबी हुने र कहिलेकाहीँ न्यायको क्षेत्रमा के भएको हो भनेर अलि बढी जनताको ठुलो गुनासो आउने खालको जुन स्थिति छ, त्यसैले जनताको किन ठुलो गुनासो आयो मान्य सदस्यज्यूहरू मार्फत भन्दाखेरि त्यसमा काहीँ न काहीँ केही न केही समस्या भयो कि त, त्यस भएको कारणले त्यो क्षेत्रमा केही संरचनागत सुधारहरू, केही नीतिगत सुधारहरू जरुरी छन् भने सरकारको तर्फबाट ती सुधारहरू गर्दै जाने कुरालाई हामी प्राथमिकताका साथ उठाउँछौँ नै। र जहाँसम्म हामी खास गरी समानुपातिक समावेशी सिद्धान्तलाई हामीले अहिले चालु रहेका विभिन्न कानुनहरूमा संशोधन गर्दै आइरहेको छ र संशोधन मात्र होइन, भएका कानुनहरूलाई लागू पनि गर्दै आएका छौँ र त्यो सिद्धान्त संविधानले जुन हामीलाई स्पष्ट दिशाबोध गरेको छ र त्यो दिशाबोध गरेको कानुनलाई अहिले कानुन मार्फत पनि, विभिन्न कानुन मार्फत पनि त्यसलाई सम्बोधन गर्दै आइरहेको अवस्था छ। र फेरि पनि अपर्याप्त छन् भने, फेरि पनि ती कुराहरू पर्याप्त हुन सकेनन् भने विभिन्न ठाउँमा छ। अहिले प्रशासनको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, वास्तवमा निर्वाचनको क्षेत्रमा त्यो सिद्धान्त लागू भएर गइरहेको अवस्था छ र अदालतमा पनि त्यस्तो भयो कि भएन, न्यायाधीशहरूको नियुक्तिमा त्यस्तो भयो कि भएन भन्ने जिज्ञासालाई हामीले छिटै त्यस्ता चिजहरूलाई संविधान अनुसार समायोजन गर्ने कुरा, संविधानले बोलेको अनुसार सबै पक्ष, सबै ठाउँ त्यसलाई चाहिँ समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गरेर त्यो सिद्धान्तलाई स्थापित गर्ने कुरामा सरकार प्रतिबद्ध छ र त्यो अनुसारको कानुनहरू बन्दाखेरि त्यसलाई त्यही अनुसार समायोजन गरेर मिलाए जाने कुरामा पनि सरकारले प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अहिले म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु कि अहिले जुन सङ्क्रमणकालीन न्याय, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी जुन विधेयकको कुरा छ, यो अहिले म सम्मानित सदनलाई फेरि जानकारी गराउन चाहन्छु, यो जिरो ड्राफ्टमा छ, अर्थात् यसको अन्तिम ड्राफ्ट भएको छैन, अहिले जिरो लेभलमा छ र जिरो लेभलमा भएको हुनाले कतिपय कन्सर्न गर्नुपर्ने ठाउँहरूमा हामी कन्सर्नको अवस्थामा छौँ र पार्लियामेन्टमा दर्ता भएपछि मात्रै त्यसले ड्राफ्टको आकार ग्रहण गर्छ र त्यो विधेयकको आकार ग्रहण गर्छ। त्यस भएको कारणले आज त्यसमा कुनै पोजिसन क्रिएट भएको छैन, पोजिसन क्रिएट भइसकेको छैन र सम्मानित सदनमा अर्थात् पार्लियामेन्टमा हामीले जति बेला त्यो ड्राफ्ट प्रस्तुत गर्छौँ हो त्यति बेला त्यसपछि हुने छलफलहरू वास्तवमा माननीय सदस्यज्यूहरूले जिज्ञासा राखे अनुसार हामीले कुन कुन तहमा छलफल गर्नुपर्ने हो, कुन पक्षहरूसँग मात्र छलफल गर्नुपर्ने हो, त्यति बेला ती पक्षहरूलाई मात्र छलफल गर्ने विधि हामीले पार्लियामेन्टकै वास्तवमा दृष्टिकोणको आधारमा हामीले त्यो विधि अनुसार छलफल गरौँला। त्यसैले अहिले चाहिँ यो एउटा प्रारम्भिकको पनि जिरो लेभलमा छलफल भइरहेको र त्यो जिरो लेभलमा कतिपय जिज्ञासा, कतिपय चाहिँ पक्षहरूका केही उनीहरूको चाहिँ भनाइहरू छन् भने के रहेछ भन्ने कुरा सोध्ने कुरा, के रहेछन् भन्ने कुरा उनीहरूबाट बुझ्ने कुरा मात्र भएको अवस्था भएको हुनाले म सम्मानित यस सदनलाई जानकारी गराउन चाहन्छु र हामी छिटै त्यसलाई पार्लियामेन्टमा प्रस्तुत गरेर दर्ता गरेपछि मात्रै औपचारिकता हुनेछ र त्यो औपचारिक छलफलमा अघि सम्मानित यस सदनका मान्य सदस्यज्यूहरूले जिज्ञासा राखे अनुसारै यदि संलग्न नगर्नुपर्ने पक्षहरू, छलफल नगर्नुपर्ने पक्षहरू यदि हाम्रो अगाडि देखा पर्छन् भने त्यस्ता पक्षहरूलाई संलग्न नगराइकन हामीले चाहिँ हाम्रा पार्लियामेन्टको प्रोसेसलाई अगाडि बढाउनु पर्ने स्थिति आउनेछ। त्यसैले म सम्पूर्ण यस सम्मानित सदन, सम्माननीय सभामुख मार्फत यस सदनलाई र यस उप खास गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय उप जिज्ञासाहरू राख्नुभयो र यसलाई अझै पुष्ट पार्नु भएको छ र सरकारलाई अझै धेरै सुझाव दिनुभएको छ र यही सुझावको आधारमा आगामी दिनमा सरकारले अझै राम्रा कुराहरू, राम्रो बाटोहरू कोरेर वास्तवमा अघि मान्य सदस्यज्यूहरूले भन्नुभयो जस्तै हामी समाजवाद उन्मुख एउटा राष्ट्र निर्माण गरेर र अगाडि बढेर र आम रूपमा नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, नेपाली जनतालाई एउटा चाहिँ समृद्ध बनाउने कुरा र एउटा सुखी नेपाली बनाउने कुरा नै हाम्रो समाजवाद हो र त्यही नाराका साथ हामी अगाडि बढेका छौँ र शब्दहरूका व्याख्या सम्बन्धी हाम्रा कानुनहरू पनि छन् र भोलि आवश्यक परेछ भने ती कानुनहरू, ती शब्दहरूलाई पनि व्याख्या गर्ने एउटा व्याख्या सम्बन्धी कानुनहरू छन् र त्यसमा व्याख्या गर्ने कुरालाई समेत म सम्मानित यस सदनलाई जानकारी गराउन चाहन्छु र यसमा सम्पूर्ण भाग लिनुभएका, प्रश्नोत्तरमा भाग लिनुभएका सबै मान्य सदस्यहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्माननीय सभामुख मार्फत सम्पूर्ण यस सदनलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, जय नेपाल।
मान्य सदस्यहरू, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य।